प्रमाणमा आधारित वकालतमा नेतृत्व गर्न सक्षम बनाउनेछ। वन तथा वातावरणको हैसियतले म एसआरएस, एसआर र एचआर, यौन तथा प्रजनन स्वास्थ्य अधिकार र जलवायु सहनशीलता बीचको गहिरो सम्बन्धलाई स्पष्ट रूपमा मैले देखेको छु। स्वस्थ, जानकार र सशक्त समुदाय, विशेष गरी महिला र किशोरीहरूमा पर्यावरणीय चुनौतीहरूसँग जुझ्न, विपदबाट उब्रिन र प्राकृतिक स्रोतहरूको संरक्षण गर्न सक्षम हुनेछन् भन्ने मैले ठानेको छु। र अहिले हामी धेरै कुराहरू यहाँ प्यानलिस्टहरूबाट धेरै कुराहरू आएको छ र यहाँ धेरै कुराहरू छलफल भएका छन्। हाम्रो मन्त्रालय वन तथा वातावरण मन्त्रालयले लैङ्गिक समानतालाई वातावरणीय नीति र जलवायु कार्यमा मुख्य आधारमा ल्याउन हामी प्रतिबद्ध छौँ र त्यो प्रयास र प्रक्रियाहरू भइ नै राखेका छन्। युवाहरूको नवप्रवर्तनलाई समर्थन गर्न दिगो विकासमा विज्ञान र नीति बीचको साझेदारी निर्माण गर्न हामी लागिरहेका छौँ। आज यहाँ उपस्थित विशेष गरी युवतीहरू र हाम्रा युवाहरू मात्र भोलिका नेताहरू होइनन्, उहाँहरू आज नै नेतृत्व यो गरिरहनु भएको मैले महसुस गरेको छु। तपाईँहरूको विचार, ऊर्जा र साहसले मलाई यो आशा दिएको छ कि नेपालको हरित, न्यायपूर्ण र समावेशी भविष्यतर्फको यात्रा सुचारू भएको छ र यो अझै अगाडि बढ्ने मैले विशेष विश्वास लिएको छु। अन्तमा आउनुहोस्, हाम्रो नीति यस दृष्टिकोणमा आधारित बनाऊ।